यति बेला धरान उपमहानगरपालिकाको निकै चर्चा चलिरहेको छ। धरान उपमहानगरपालिकामा रहेका मेयर हर्क साम्पाङ राई र उपमेयर ऐन्द्र विक्रम वेघाबीच भएको विवाद र उनीहरूबीच भएको मनमुटाव लामो समयदेखि लुकेर रहेको भन्ने धेरैले आशंका पनि गरेका छन्। एक्कासी मेयर र उपमेयर बीच विवाद बाहिर के कारणले आयो त भन्ने कुरामा धेरैले प्रश्न पनि गरिरहेका छन्। डोजरको हाजिरा कफैको यथार्थ के हो वास्तविक र उपमहानगरपालिकाको परिसरमा सोमबार र मङ्गलबार प्रमुख हर्कराज राई र उपप्रमुख ऐन्द्र विक्रम वेघाबीच भएको विवादले यति बेला सामाजिक सञ्जाल निकै तत्याएको छ। धेरैजनाले प्रश्न गरिरहेका छन्, एकअर्काप्रतिको विरोध गरिरहेका छन्। कुनै पक्षले मेयर हर्क साम्पाङको सपोर्टर गरिरहेका छन् र उनलाई सपोर्ट गर्ने भनेर विरोध गरिरहेका छन् उपमेयरको भने कतिपय ठाउँमा ऐन्द्र विक्रम वेघाको सपोर्ट गरिरहेका छन्। र अचानक धरान शान्त र सफा सुन्दर सहर भनेर चिनिए तापनि केही समयदेखि धरान उपमहानगरपालिकाको यो विवाद निकै नराम्रो गरी सामाजिक सञ्जालमा चर्किएको छ। र धरानका नगर प्रमुख जस्तो पदमा रहेका नगर प्रमुखले यसरी नराम्रो नचाहिँदो कुरा गरेको भन्दै कतिजनाले विरोध पनि गरिरहेका छन् भने धेरैजनाले धरान उपमहानगरपालिकाले मेयर साम्पाङ जस्तो व्यक्ति पाउनु एकदमै राम्रो प्रतिक्रिया दिइरहेका छन्। र मेयर हर्क साम्पाङ राई र उपमेयर ऐन्द्र विक्रम वेघा बीचका दुईतर्फका सपोर्टरहरू एक अर्कामा सामाजिक सञ्जाल तताइरहेका छन् र यति बेला धरानको निकै चर्चा रहिरहेको छ। धरान आफैमा शान्त र सफा भनिए तापनि केही समयदेखि धरान उपमहानगरपालिका निकै फोहोर रहेको अथवा निकै अशान्ति रहेको धेरैजनाले प्रतिक्रिया दिइरहेका छन्। र शान्त भनेर चिनिने धरान अहिले पछिल्लो समय कोलाहल, हल्ला र विभिन्न कारणले कोलाहल रहेको धेरैले बताएका छन्। मेयर साम्पाङ र उपमेयर ऐन्द्र विक्रम वेघा केही समयदेखि एकअर्कामा मनमुटाव भएको पनि धेरैले प्रतिक्रिया दिएका छन्। केही समय अगाडि दुई मेयर र उपमेयर बीच राम्रै रहेको थियो, तर केही समय अर्थात् 6 महिना 7 महिना अगाडिदेखि यी दुई बीच निकै कुराहरूमा विवाद बढ्दै बढ्दै गएको छ र यी विवादका कारण धरान उपमहानगरपालिका यति बेला कोलाहलमा रहेको छ। र एकअर्कामा बुझाबुझ नहुँदा एकअर्काका सपोर्टरले सामाजिक सञ्जाल निकै तत्ताएको देखिन्छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले सामाजिक सञ्जालमा गीत बजाउँदै गिटारको साथमा उनले एउटा गीत पनि राखेका छन्। उनले मैले तैँले भनेको मान्नुपर्ने अर्थात् तेरो नियम मान्नुपर्ने भन्दै एउटा गाना बजाएका छन् भने ऐन्द्र विक्रम वेघाको सामाजिक सञ्जालमा चाबीको फोटो लगाएर निकै विरोध जनाएर विरोध गरिरहेका छन् र यसप्रति उनी निकै दुखी हुँदै उनले सामाजिक सञ्जालमा यस्तो फोटो पोस्ट गर्नेलाई कानुनी कारबाही गर्ने र सामाजिक सञ्जालमा यस्ता फोटो बनाएर चर्चा परिचर्चाका लागि आत्मा असमान भएको भन्दै उनले यस विषयमा चाबी चोर जस्ता विभिन्न पोस्टरहरू बनाएर उपमेयरको विरोध गर्ने अर्थात् उपमेयरलाई सामाजिक सञ्जालमा नराम्रो बनाउने व्यक्तिहरूप्रति छानबिन गर्ने उनले बताएका छन्। र धरान उपमहानगरपालिका एक कोलाहल बनिरहेको बेलामा धेरैजनाले यस विषयमा टीका टिप्पणी पनि गरिरहेका छन्। आरोप प्रत्यारोप गर्ने किसिमले यो घटनाको मुख जोड चाहिँ धरान 16 स्थित बहुभाषिक विद्यालय पश्चिम सर्दुको निर्माण गरेको क्याबिङ बालबाट सुरु भएको थियो। रकम बुझी लिएको हो भन्ने तर्क कतिजनाले गरेका छन् भने अर्कोतर्फ नगर प्रमुख साम्पाङले भने श्रमदाताले गरेको कामको हिसाब राखेको भनेर विरोध जनाइरहेका छन्।
ट्र्याक्टरको ढुवानीको रकम लिने भन्ने हो भने तर्क गरेका छन् भने कतिपयले तर्कलाई स्थापित गर्न उनीहरूले मेयर हर्क साम्पाङले गलत गरेको भन्दै सामाजिक सञ्जाल निकै तातिएको छ। यो कार्यलाई नजिकबाट निहालेर हेर्दाखेरि धरान उपमहानगरपालिका बीच मेयर र उपमेयर बीच कुनै पनि कार्यहरू सल्लाहले, कुनै पनि विकासका कार्यहरू सल्लाहले नभएको र मेयर साम्पाङले एकलौटीतर्फ हरेक निर्णय गर्ने बताएका छन्।
र यति बेला धरान एकदमै कोलाहलमा रहेको छ। डोजरको चाबी उपमेयरले खोसेको भनेर एकतर्फीबाट विरोध जनाइरहेका छन् भने अर्कोतर्फबाट मेयर साम्पाङले राम्रो काम गर्दा उपमेयरले घुस खान नपाएर विरोध जनाएको भनेर सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले बोलिरहेका छन्। र यति बेला धरानको माहौल निकै तातिएको छ। धरान उपमहानगरपालिकाले कुनै पनि विकासको काम केही दिनदेखि अगाडि बढाउन सकेका छैनन् र मेयर हर्क साम्पाङ राई र उपमेयर आइन्द्र विक्रम वेगाबीच भएको यो विवादले यति बेला सर्वसाधारणका काममा पनि केही समस्या भएको धेरैले आपत्ति जनाएका छन्। धरानका नगर प्रमुख जस्तो पदमा रहेर पनि चाहिने अचाहिने बोलेको भन्दै धेरैजनाले सामाजिक सञ्जालमा टिप्पणी पनि गरिरहेका छन् भने कतिपयले मेयर साम्पाङले सकारात्मक टिप्पणी गरेको भन्दै सपोर्ट पनि गरेका छन्। यता आइन्द्र विक्रम वेगा भन्छन्, म जहिले पनि सत्यको बाटो हिँड्छु, मैले कुनै पनि गलत कार्य गरेको छैन। सत्यको कुरा बाहिर ल्याउँदा मलाई आरोप लाएर विभिन्न सामाजिक सञ्जालमा पोस्ट बनाएर मेरो गाली बेइज्जती गरेको र यसप्रति आफू निकै आपत्ति रहेको उनले बताएका छन्। र यति बेला धरान उपमहानगरपालिकाको गरिमामय पदमा रहेका मेयर साम्पाङ र उपमेयर आइन्द्र विक्रम वेगाबीच भएको यो विवादले धरान आफूमै असुरक्षित रहेको र अभिभावक जस्तो पदमा रहेर विवाद गरेर धरानका नागरिकहरूले के सिक्ने, अनुशासन के हो त भनेर धेरैजनाले प्रश्न पनि गरिरहेका छन्। र यस विषयमा सामाजिक सञ्जाल निकै तातिएको छ र यो विषय कहिले टुङ्गो लाग्छ र यसको निष्कर्ष कहिले निस्किन्छ भनेर धेरैजना आतुर पनि रहेका छन् भने धरान उपमहानगरपालिकाभरि रहेका विभिन्न राजनीतिक दलले पनि यस विषयमा चिन्ता जनाएका छन्। मेयर र उपमेयर एक आपसमा विवाद गर्दा धरानको सुन्दरतामा घाटा लागेको छ।